दिङनाम दोला इनाम दिङनाम दोला।
होइन हौ, यो के गर्छौ चेन्जीको आमा छोरा?
चुली। बसेछौँ।
के गीत गाउने बसिरहेको तिम्रो?
हामी आफ्नै पारामा जस्तो आउँछ त्यस्तै गीत गाउँछौँ होइन छोरो?
ओहो,
छोरालाई
त छोरो के छ खबर?
ठिक छ।
आ चेन्जु हाम्रो छोरो।
हामी आफ्नै पारामा छौँ पापा भन। के ल्याउनु भयो र बुढा आज?
आज छोरो भोलिको हाम्रो बुढेसकालको सहारा भनेको त यही छोरा हो, हो किन? अनि त्यही भएर छोरो भोलि राम्रो भयो भने, राम्रो काम गर्यो भने पो हामीले बुढेसकालमा पाल्ला होइन, हाम्रो सहारा बन्ला।
यस यस पापा।
त्यही भएर यो छोरालाई चाहिँ भोलि बिमार सिमार केही नहोस्, चिसो नलागोस् भनेर मैले न्यानो न्यानो कपडाहरू लिएर आइदिएको छु।
हो हेर्ने।
हेर्ने ल,
बाबाले लुगा ल्याउनु भयो रहेछ नि।
या टोपी कस्तो छ?
आहो, राम्रो छ। भिडियोमा चाहिँ राम्रो देखिरहेको छैन होला, तर यहाँ चाहिँ रेली चाहिँ राम्रो छ।
ल टोपी जाडोमा साथीहरू कति छ यसको प्राइस हेर त।
यसको प्राइस 620 रुपियाँ रहेछ है यसको प्राइस। के गर्नु, काठमाडौँ जस्तो ठाउँमा अलि महँगो नै भन्छन् है। यस्तै हो।
यो त टोपी भइहाल्यो होइन। अब हामीसँग अर्को टोपी छ, दुईवटा टोपी लगाइ यो अर्को यो पनि मैले ल्याइदिएको होइन, खराईवाला यो पनि मैले ल्याइदिएको साथीहरू।
जाडो महिनामा चाहिहाल्छ होइन।
यो पनि मैले ल्याइदिएको। अब जाडोको सिजन छ, अझै 4-5 महिना त अब जाडो नै हुन्छ काठमाडौँमा, लगभग चैतसम्म जाडो नै हुन्छ, माघ फागुन चैतसम्म। त्यही भएर चाहिँ यो एकदम न्यानो खालको टोपी ल्याइदिएर आइसकेको छु छोरालाई। अनि त्यसपछि अर्को हेर्ने हो त स्पेसल चिज,
हेरौँ न भनेर बाबाले, हेरौँ पापाको
ल ए यो
के हो र यो चाहिँ? अह, बेबीको जम्पसुट आएछ छोरा।
यसले के भन्छ खास, मैले त्यहाँ मन पऱ्यो हेर्दै जाँदाखेरि मन पऱ्यो अनि ल्याइदिएको मैले।
यसलाई चाहिँ जम्पसुट भनिन्छ है, जम्पसुट।
ल जम्पसुट रहेछ यो चाहिँ, टक्क लाएर चाहिँ कान दुईवटा कान भएको, अनि टक्क लाएर चाहिँ यसले चाहिँ यस्तो क्या साथी, यो एकदम यस्तो ताक भएको होइन, यसो ग्वाममा यसमै तल खुट्टादेखि मुन्टोदेखि टाउकासम्म चाहिँ हाल्न मिल्ने साथीहरू है। यस्तो यो चाहिँ दामी लाग्दो रहेछ, त्यही भएर चाहिँ मैले अलिकति साइज पनि अलिकति ठुलो, यसलाई चाहिँ प्राइस चाहिँ 2500 भन्थ्यो साथीहरू। गाह्रो छ, केही छुन सकिन्न, कमाइ छैन एक रुपियाँ साथीहरू होइन। अब अस्ति अब देश छोड्ने भनेको पनि क्यान्सल भएर यतैतिर बसेको छु, के कारणले भएको छु रिजन त्यो म अर्को भिडियोमा चाहिँ तपाईँहरूले भन्ने छु सबै कुरा। तर जान त जान पर्छ, विदेश जानुपर्छ, जान्छु केही समयपछि जान्छु।
नेक्स्ट भिडियोमा।
तर के कति कारणले चाहिँ म रोकेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ अवश्य नै म भन्नेछु।
लो
अनि यो स्पेसल योलाई चाहिँ मैले चाहिँ 2500 भन्थ्यो, 1500मा ल्याइदिएर आएको छु छोराको लागि।
मेरो बेबी त है।
यो जाडोको सिजनभरि यसले धान्छ होइन त बुढी कालीमाया।
हजुर ल भयो, यो छोराले
ल यो भयो। अनि त्यसपछि हामीले चाहिँ मैले चाहिँ अनलाइनबाट मगाएको थिएँ। अनि यो बाबु चाहिँ यहाँ रोइरहेछ। अनि यो प्याड चाहिँ कति किन्ने, ए प्याड भन्छु सरी, आत्तेरी अस्ति नै मैले प्याड वाइफको लागि चाहिँ प्याड किने किने गरेको भएर चाहिँ अहिले मुखमा पनि त्यही प्याड प्याड भन्न आइरहेछ। अब के गर्ने, बुढा बन्न सजिलो छैन नि त, सबै कुराहरू चाहिँ गर्नुपर्छ, सजिलो छ।
डाइपर डाइपर ए पापा, डाइपर
अनि यो डाइफर मात्र कति किन्ने, सबैभन्दा चाहिँ यो मम बुट्स,
मम्स मम बर्स बुट्स होइन।
मम बुट्स, मम बुट्स, मम बुट्स, यो एकदमै क्वालिटीको, यो चाहिँ एकदमै राम्रो होइन।
यो डाइपर चाहिँ धेरै एकदमै राम्रो छ है।
भोलि त पैसा त कमाम्ला कमाम्ला होइन। यता फर्काउन छोरालाई,
बाबु रोनु
रोयो बाबु रोइरहेछ। अनि त्यही भएर चाहिँ हामीले महँगै युज गरौँ, तर कमाइ त छैन, एक रुपियाँ छैन साथीहरू। त्यही पनि अब यो राम्रै युज गरौँ न भनेर चाहिँ होइन, त्यो सस्तो सस्तो युज गरेर होइन भोलि गएर चाहिँ बच्चालाई चाहिँ समस्या आउला होइन, असर गर्ला भनेर चाहिँ हामीले चाहिँ यो लिएको थियौँ। यो मात्र कति युज गर्ने, यसले नि 1200-1500 पर्छ। अनि यो होलसेलमा किन्यो भने चाहिँ यो थियो 1050 होइन, हामीले 1050 हालेको, जसमा चाहिँ 42 पिस हुन्छ यसमा चाहिँ होइन। यो एक दिनमा चाहिँ 2-3 वटा चाहिँ युज गर्नुपर्छ। अनि त्यही भएर यो कति युज गर्ने भनेर चाहिँ मैले अनि मेरो कालीमायाले, अन्जुले, चेन्जुको आमाले अनि यो एउटा धोएर युज गर्ने खालको चाहिँ डाइपर के, यो चाहिँ हामीले चाहिँ अनलाइनबाट चाहिँ हामीले मगाएको थियौँ कि। योमा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि कताको यसको, अनि यसको भित्रपट्टि चाहिँ यो हुँदो रहेछ कि, योले चाहिँ टक्क चाहिँ धोएर चाहिँ सुकाउनु मिल्ने, यसमा चाहिँ यसको सुसुहरू चाहिँ यसमा सोच्ने खालको। अनि चट्ट पारामा चाहिँ यसलाई मात्रै यहाँबाट यस्तो रहेछ, यहाँबाट सट्ट हालेर चाहिँ होइन यस्तो गरेर यहाँ हालेर चाहिँ टक्क लगाएर चाहिँ यस्तो गरेर चाहिँ सट्ट चाहिँ लगाइदिन्छ ठिक हुने चाहिँ यो खालको डाइपर हामीले पनि युज गरेको छैनौँ, तर युज गरेर हेर्छौँ। यसमा चाहिँ यो अब सुसु गरेपछि यसमा कतिको सोच्छ भन्ने कुरा हो कि। अब ठिकै छ, यसमा सोच्यो भने त अब सोच्यो भने बाहिर गएन भने त अब राम्रै हो, हामी फेरि पनि अर्को किन्छौँ होइन, अरू पनि दुई चारवटा अझै किन्छौँ हामीले। किन यसमा चाहिँ पैसा खेर किन हालिराख्नु भन्ने कुरा हो। अब हाम्रो पालामा त हामी जन्मिने बेलामा चाहिँ यस्ता यस्तो के हो हामीले थाहा भएन। हाम्रो आमाहरूले लगाएको गुन्ने सुन्नेमा चाहिँ होइन, फाटेको गुन्नेहरूले तारतुर पारेर होइन, पुरानो कपडाहरू तारतुर पारेर त्यसरी नै हामी हुर्केको हो। के गर्नु, समयअनुसार अब चल्नै पर्यो साथीहरू, गाह्रो छ, कमाइ छैन, बेरोजगारी छौँ, गाह्रो छ, तर पनि के गर्ने, बच्चाको लागि किन्नै पर्यो। त्यसै पनि अब काठमाडौँमा अनि बसिएको छ, बजारमा बसिएको छ, अब गाउँमा बसौँ भने पनि अब सम्भव नै छैन। भोलि बच्चाको फ्युचर छ, अब आफ्नै फ्युचरको पनि यहाँ टुङ्गो छैन साथीहरू होइन। त्यही भएर चाहिँ अब गाउँमा भएपछि अब जे जस्तो कपडा फाटेको भए पनि जस्तो भए पनि लगाइन्थ्यो होला। अब बजार पनि हुँदैन नजिकमा, अब किन्ने कुरा पनि हुँदैन। यहाँ त अब बाहिर निस्क्यो भने अब कतै यसो देख्यो भने मन पऱ्यो भने अब त्यो किनिहालिन्छ कि। अब त्यसरी नै पैसा खर्च हुने हो, सेभिङ नहुने कारण नै यही हो कि बजारमा बसिसकेपछि साथीहरू। अनि यो भइहाल्यो होइन, यो डाइपर धोएर सुकाउने चाहिँ डाइपर एकचोटि युज गर्ने अनि धोएर सुकाउने, फेरि युज गर्ने, धोएर सुकाउने, यस्तो डाइपर भयो होइन। अनि त्यसपछि चाहिँ हामीले चाहिँ जाडोको लागि भनेर चाहिँ अर्को एउटा यो पनि अनलाइनमै मगाएको कि। यहाँ बाहिर चाहिँ हामी दोकानहरू चाहिँ खासै कहीँ पनि पाएनौँ, अनि त्यही भएर चाहिँ अनलाइनबाट चाहिँ हामीले मगायौँ कि। यसलाई चाहिँ के भन्छ अन्जु?
यो बेबी ऱ्याप गर्ने ब्ल्याङ्केट,
यो बेबी यो चाहिँ यस्तो हुँदो रहेछ कि के भन्छ, दामी लाग्यो मलाई चाहिँ होइन। अनि यतातिर चाहिँ टक्क लगाएर पुच्छर पनि भएको रहेछ होइन। अब यो फेरि यस्तो रहेछ कि साथीहरू है, योलाई ट्याक्क लगाएर यस्तो खोल्ने अनि सत्त लगाएर चाहिँ
दुईवटा ल्याङ्स गर्ने खुट्टा।
टक्क चाहिँ यस्तो रहेछ कि, टक्क यसमा चाहिँ खुट्टा छिरायो, यो छिरायो, अनि टक्क चाहिँ न्यानो के है। यो चाहिँ कति पर्यो यार यसको 1200 होइन, यसको चाहिँ 1200 पर्यो साथीहरू होइन। यो अनलाइनबाट मगाएको, तर चाहिँ 1200 हालेको त्यस्तो खासै मन खाने चिज चाहिँ छैन होइन। अनि त्यसपछि यो डाइपरले चाहिँ एक पिसले चाहिँ 250 साथीहरू है, 250। ल अब हामीले अब अहिले त के लगाएर हेर्ने र पछि हामीले भिडियोहरूमा चाहिँ अब यो लगाएर हेरौँला होइन, यो राम्रै होला होइन।
मेरो छोराले लगाउने।
ल ठिक छ। अनि यति बेबीको यति सामानहरू ल्याइदिएको छ तिम्रो बुढाले होइन। अनि के छ त तिम्रो खुसी छ मन? ल साथी, अब यो सिजनको लागि लगभग लगभग बच्चाको लागि सपिङ भइसकेको छ। अब यहाँभन्दा धेरै किन्ने कुरा पनि भएन, किनभने चाहिँ उँभो हुनेवाला हो। अब बढिराखेको हुन्छ बच्चा, अब त्यो कपडाहरू धेरै किनेर पनि के गर्नु र, जति आवश्यक छ त्यति मात्र किनौँ भन्ने चाहिँ मेरो सजेसन होइन। तर अब के गर्नु, अब देखेपछि राम्रो देखेपछि अब किन्न मन लागिहाल्छ साथीहरू। गाह्रो छ हामीलाई पनि काठमाडौँमा बस्नु, केही जागिर छैन। अब यी यता यहाँ म्याडमको पनि जागिर छैन, यता सरको पनि जागिर छैन। अब छोराले हेर्नै पऱ्यो, ठिकै छ, त्यो पैसा त कमाउँदै गरौँला होइन, होइन कमाउँला, छोरा ठुलो हुन्छ। अब तिमीले पनि काम जानेकै छौ, मैले पनि यताउता ताराङटुङ अलिअलि काम जानेकै छु साथीहरू। अगाडि आएको कामहरू चाहिँ जे पनि गरिन्छ साथीहरू होइन। काम गर्नलाई चाहिँ अब पछि हट्नु हुँदैन साथीहरू होइन। काम भन्ने कुरा चाहिँ अब त्यो झाडु लगाउनै पर्ने होस् अथवा चाहिँ त्यो पोचा लगाउनै पर्ने होस्, त्यो टोइलेट सोर्नै पर्ने होस् होइन, खाना बनाउने होस्, अब कुर्सीमा फन घुम्ने नै होस् होइन, अब जे भए पनि अब काम त गर्नु नै पर्छ साथीहरू। काम नगरिकन कोही मान्छे पनि अगाडि बढ्नै सक्दैन। अब सङ्घर्ष गर्न धेरै बाँकी छ। एक वर्षको अन्तरालमा चाहिँ हामी बिहा गरेको एक वर्ष अस्ति मात्र असोजमा एक वर्ष भएको छ। एक वर्षको अन्तरालमा चाहिँ हामीले छोरा पनि यत्रो बनाइसकेको छौँ। हाम्रो एक वर्षको अन्तरालमा भनेको हाम्रो प्रगति भनेको यही नै हो। छोरालाई यत्रो बनायौँ, हामी यसैमा खुसी छौँ।
बाँकी पैसा कमाउँला। अब विदेश जानै पर्छ साथीहरू, अब केही समयपछि विदेश पनि जानै पर्छ। अब त्यस्तै त्यस्तै छ अब कुराहरू, बाँकी कुराहरू चाहिँ अब अन्य भिडियोहरू चाहिँ भन्दै गरौँला। तपाईँहरूले चाहिँ यहाँसम्म भिडियो चाहिँ हेर्दै आउनुभएकोमा तपाईँले विशेष धन्यवाद दिन चाहन्छु है। तिमीले पनि धन्यवाद दियो।
सबैलाई धन्यवाद।
अलि राम्रोसँग धन्यवाद भन, धन्यवाद हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद भन।
के भन्ने, मलाई त्यति बोल्न आउँदैन है यस्तो भिडियो बनाउनेमा।
खासै चाहिँ अब म चाहिँ कन्टेन्ट बनाउन खोज्ने, हामी चाहिँ मेरो निरन्तर कन्टेन्ट चाहिँ नआउने कारण चाहिँ मेरो वाइफको कारण है। अरू कुरामा सबै कुरामा मेरो सपोर्ट गर्छिन् कि अब
मलाई यस्तो भिडियोमा त्यति इन्ट्रेस्ट हुँदैन नि त, त्यही भएर कि।
उसले चाहिँ अरूको भिडियो चाहिँ मजाले हेर्छिन् फेरि होइन, अरूले चाहिँ यस्तो यस्तो नेचुरल भिडियोहरू बनाउँछन् नि, ऊ चाहिँ भिडियो चाहिँ मजाले हेर्ने, तर आफू चाहिँ अलिकति यो क्यामेराको अगाडि चाहिँ अलिकति फेस नगर्ने टाइपको मान्छे होइन। तर पनि मैले चाहिँ बनाउँछु साथी होइन, बिस्तारै बिस्तारै चाहिँ ल ल त्यही भएर चाहिँ उनको तर्फबाट पनि मैले नै तपाईँहरूले चाहिँ यहाँसम्म भिडियो हेर्नु भएकोमा हृदयदेखि धन्यवाद आभार प्रकट गर्न चाहन्छु, न्यानो अभिवादन प्रकट गर्न चाहन्छु तपाईँहरूमा।
उँभो लाग्छ भनेको।
तपाईँहरूले अझै पनि चेतन खत्रीको सिके भ्लग्सलाई चाहिँ फलो गर्नु भएको छैन भने फलो गरिहाल्नुहोस्, हाम्रो नयाँ नयाँ ओरिजिनल भिडियो हेर्नको लागि। यहाँ कुनै पनि त्यस्तो भिडियो एकदम मेरो जे वास्तविक चलिरहेछ त्यो कुराहरू मात्रै आउँछ साथीहरू है। त्यो वास्तविक यताउता रोस्ट भिडियो हेर्नको लागि चाहिँ चेतन खत्री फेसबुकले फलो गर्नुहोस् होइन। अनि ओरिजिनल भिडियो हेर्नलाई चाहिँ चेतन खत्री सिके भ्लग्सलाई चाहिँ फलो गर्नुहोस् है त साथीहरू। ल साथीहरू, आजको लागि चाहिँ यति नै थियो भिडियो।
अब नेक्स्ट टाइम।
हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। अलि लामो हुन्छ कोही बेला, कोही बेला अलिक छोटो भिडियो पनि हुन्छ। निरन्तर हामीले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हामी पनि केही सञ्जालबाट अगाडि बढ्न चाहन्छौँ होइन र?
धन्यवाद हजुर।
बाई।